दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान संशोधनको विषय चर्चामा रहे पनि तत्कालको लागि संविधान संशोधन प्रस्ताव अगाडि नबढ्ने भएको छ। सरकारले संविधान संशोधनको पक्षमा बहुमत नजुट्ने देखेपछि तत्काल संविधान संशोधनको विधेयक अगाडि नबढ्ने प्रश्न राजपाका नेताहरूलाई बताइसकेका छन्। यता राजपाका नेताहरू पनि संविधान संशोधन नभए पनि निर्वाचनमा जान सकिने संकेत गरेका छन्। त्यसो भए अब संविधान संशोधनको विषयवस्तुहरू केही समय अझ रोकिने नै छन्। यद्यपि यो बीचमा राजनीतिलाई एउटा नयाँ मोड दिने प्रयास पनि गरियो। संविधानमा, मौजुदा संविधानमा रहेको व्यवस्थालाई नजरअन्दाज गर्दै 165 निर्वाचन क्षेत्रको जुन कल्पना गरिएको थियो त्यसलाई नजरअन्दाज गर्दै 240 अथवा विगतमा रहेको निर्वाचन क्षेत्रलाई नै मानेर जान सकिने अहिले राजनीति वृत्तको सबैभन्दा चर्चाको विषय रहेको छ। धेरैले यसलाई मौन समर्थन गरे पनि कतिपयले यसलाई समर्थन गर्न नसक्ने, यो संविधान कार्यान्वयन गर्न नचाहने एउटा खेलको रूपमा लिएको बुझिन्छ। खासमा यसलाई प्रतिपक्षी नेकपा एमाले कडा रूपमा प्रतिवाद गर्दै अस्वीकार गरेको बताइरहेका छन्। यद्यपि राजनीति कहाँ पुग्ने हो भन्ने कुराको हेक्का कसैलाई छैनन्। राजपा निर्वाचनमा जाने वा नजाने राजपाभित्र पनि फरक मतहरू देखिन थालेका छन्। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ, हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका नेता सांसद अकबाल अहमद शाहजी र हामीसँग हुनुहुन्छ शोभाकर पराजुली, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। पहिलो संविधान सभामा उहाँ सभासद पनि हुनुहुन्थ्यो। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
शोभाकरजीबाट सुरु गर्न चाहे, राजनीति बाहिरबाट हेर्दै गर्दा, शान्त तरिकाले तपाईँले अवलोकन गर्दै गर्दा दलका नेताहरू, सरकार, राजनीतिक दलहरू समस्यालाई समाधान गरिराखेका छन् वा समस्यालाई अझै बल्झाउने काममा बढी व्यस्त भएको देखिन्छ? के देखिन्छ?
अहिलेको राजनीतिक अवस्था जुन छ त्यसमा अहिले राजनीतिक दल र त्यसका शीर्षस्थ नेताहरूबाट जनताले अपेक्षा गरे अनुरूप यथोचित रूपमा समाधानतर्फ उन्मुख हुनुपर्नेको सट्टा अझ बल्झिनेतर्फ उन्मुख भएको हो कि भन्ने नेताहरूको क्रियाकलापबाट देखिएको असन्तुष्टि जनतामा छरपष्ट पोखिएको छ।
जनताको मनोभावलाई अहिलेको राजनीति शीर्षस्थ नेताहरूले सम्बोधन गर्न नसकेको अवस्था हो भने राजनीति पेचिलो बन्दैछ भनेर हामी बुझ्नुपर्छ।
निश्चित रूपमा अहिले नेतृत्व तहबाट, सबै दलका नेतृत्व तहबाट राष्ट्रको समस्याको समुचित समाधानका लागि कसरी अगाडि बढ्नु पर्दछ, जनचाहना के छ, जनअभिमत के छ भन्नेतर्फ त्यति गम्भीर भएको देखिएको छैन, जुन दुखद हो। र यसलाई तपाईँले जुन शब्द प्रयोग गर्नुभयो वास्तवमा पेचिलो बन्दै गइरहेको छ, पेचिलो बन्नु नपर्ने हो, यो चिन्ताको विषय हो भन्ने मलाई लाग्दछ।
राजनीतिक दलहरू चाहिँ चुक्दैछन् वा यिनीहरूले यो विषयवस्तुहरू चाहिँ सामान्य हुन्, यो हामी ट्रान्जिसनल पिरियडमा छौँ, यस्ता कुराहरू त आइरहन्छन् गइरहन्छन्, जसो आउँछन् त्यसै टारौँला भन्ने जुन मनोवृत्तिबाट हाम्रा राजनीतिक दलका शीर्षस्थहरू ग्रसित छन् त्यसकै निरन्तरता हो अहिलेको यो पोलिटिक्सको डाइमेन्सन।
तपाईँले असाध्यै राम्रो गरी यसलाई चित्रण गर्ने प्रयत्न गर्नुभयो। वास्तवमा सङ्क्रमणकाल भनेर यस्तै हुन्छ भनेर जुन उदासीन अवस्थाहरू र जुन रूपको गम्भीरता र क्रियाशीलताको आवश्यकता पर्दथ्यो त्यो नेताहरूमा अहिले देखिएको छैन। तर जनताको चेतनाको स्तर माथि उठिसकेको अवस्थामा नेताहरूका यस्ता गैर जिम्मेवार पूर्ण क्रियाकलापलाई सूक्ष्म ढङ्गले जनताले मूल्याङ्कन गरेर बसिरहेको अवस्था छ। तसर्थ जनदबाब अनुसार, जनताको चेतनाको स्तरको दबाब अनुसार पनि सबै दलका जिम्मेवार नेताहरू यसमा गम्भीर बन्नु पर्दछ। सङ्क्रमणकालीन अवस्था भएको कारणले गर्दा यसमा जे पनि हुन्छ, जस्तो पनि हुन्छ भन्ने किसिमले चाहिँ नि एउटा उदासीन रहने जुन प्रवृत्ति छ र असहिष्णु रहने जुन प्रवृत्ति छ र एकाङ्गी हुने जुन प्रवृत्ति छ, हठ गर्ने जुन प्रवृत्ति छ, त्यो सर्वथा राष्ट्रका लागि अनुपयुक्त छ भन्ने मलाई लाग्छ।
तर नेताहरूले त दाबी गरे अनुसार त मुलुक एकदम द्रुत गतिमा अगाडि बढिराखेका छन्, अब हामी संविधान बनाइसक्यौँ, संविधान कार्यान्वयन एकमात्र विकल्प हो, मुलुक अब चाहिँ आर्थिक उन्नतिको बाटोमा अग्रसर भइसके, यतिका विधिहरू चाहिँ भनिरहँदाखेरि आम जनताको मनोभाव र राजनीतिक दलहरूको गराई बोलाइ र व्यवहार बीच चाहिँ कतै पनि सामञ्जस्य र तालमेल मिलेको पटक्कै देखिन्न।
तालमेल देखिन्न छैन। त्यसकारणले आफआफ्नो प्रकारले तर्क गरेर आफ्नो तर्कलाई माथि राख्ने प्रयत्न गर्नु मानव स्वभाव हो। त्यसकारणले नेताहरूले यो कुरालाई अगाडि बढाएको हुनसक्छ, तर अहिलेको अवस्थामा जसरी सम्पूर्ण रूपमा चाहिँ संविधान कार्यान्वयन गर्ने मात्रै अवस्था हो भन्ने एउटा वाक्यमा मात्रै अहिलेको समस्या निहित छैन। किनकि संविधानको सर्वस्वीकार्यता, तपाईँले प्रारम्भमा भूमिका नै भन्नुभयो, संविधान संशोधनको कुरा अगाडि उठेको थियो। संविधान संशोधन गर्नका लागि 2/3 बहुमत नपुग्ने कुराको आकलन गरिएका कारणले अहिले यो विषय अलि पछाडि धकेलिएको छ र राष्ट्रिय जनता पार्टी नेपाल पनि ठिकै छ, यो भयो भने अब आउने तेस्रो चरणको निर्वाचनमा 2 नम्बर प्रदेशको जुन निर्वाचन 127वटा स्थानीय तहको निकायहरूको सङ्ख्यामा निर्वाचन हुन बाँकी रहेको अवस्था छ, त्यसमा चाहिँ चुनावमा भाग लिन सकिन्छ कि भन्नेतर्फ चाहिँ सोच त्यहाँभित्र आएको छ र त्यसअनुसार निर्वाचन आयोगमा पनि एउटा
तपाईँ आम रूपमा जनतासँग प्रत्यक्ष गइराख्नुहुन्छ तपाईँको आफ्नो कार्यक्षेत्रमा, पहिलो संविधान सभामा पनि हुनुहुन्थ्यो, राजनीतिलाई नजिकबाट निहाल्दै हुनुहुन्छ र कतिपय आर्टिकल्सहरू पनि लेखिराख्नु भएको छ, हामी तपाईँलाई वाच गरिराखेका छौँ। मलाई प्रष्ट रूपमा एउटा कुरा चाहिँ आजको कार्यक्रममा भन्नुहोस् त, साँच्चीकै अहिलेको संविधानको कार्यान्वयन निर्वाचन एकमात्र बाटो हो वा निर्वाचन एक पाइला हुन्? यो निर्वाचनबाट चाहिँ एउटा पाइला चाहिँ अगाडि हामी सार्नेछौँ, तर यो निर्वाचन नै इनफ होइन। यदि हामीले सबैलाई त्यसमा एकोमोडेट गर्न सकेनौँ भने त यस्ता निर्वाचन त विगतमा पनि गरेका थियौँ हामीले।
म स्पष्ट रूपमा तपाईँले भूमिका बाँधेको भन्दा पनि स्पष्ट रूपमा भन्न चाहन्छु कि यो तेस्रो चरणको निर्वाचन सम्पन्न हुनु मात्रै यो संविधानको क्रियान्वयनको अवस्था होइन। त्यसकारणले संविधान निर्माण गर्दाका बखत जुन किसिमको समावेशी, समानुपातिक र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्थाको माग मधेसका जनताहरूले गरेका थिए, हामी लगायत, त्यो कुराको सम्बोधन हुन बाँकी छ। त्यो पनि साथसाथै अगाडि बढ्नु पर्दछ भन्ने कुरा तपाईँको जिज्ञासालाई मैले स्पष्ट भन्न सकेँ होला।
हो, त्यसो हो भने चाहिँ राजपाहरूले जुन अडानका साथ आफ्ना कुराहरू राखिराखेका छन्, खुम्चिँदै खुम्चिँदै हिजोका दिनमा उहाँहरूको साइज त ठुलो थियो, मागको साइज पनि ठुलो थियो, अहिले त हुँदा हुँदै जुन साइजमा आइपुगेका छन् उहाँहरूलाई चाहिँ पेल्दै, थिचार्दै, लछार्दै, पछार्दै जुन प्रकारले चाहिँ घसिटेर भित्तामा पुर्याउने काम भइराखेका छन्, यो राजनीतिक घाउको निराकरण होइन, यो बीजारोपण हो।
अहिले देखिएको देशको एउटा जिम्मेवार राजनीतिक दलबाट जुन प्रकारले असहिष्णु तवरबाट कुनै पनि हालतमा हामी यो कुरा मान्न तयार छैनौँ भन्ने कुराको आफू मात्रै ठिक, अरू सबै राष्ट्रविरोधी हुन् भन्ने किसिमको भावना छ, त्यसलाई राष्ट्रिय जनता पार्टी नेपाल र नेपालका जनताले बुझ्न जरुरी छ। नेपालका अधिकांश जनता, सबै जनता वास्तवमा नेपाली हुन् भने ती सबै राष्ट्रवादी नै हुन् भन्ने भावनाको विकास हुन जरुरी छ। त्यस्तो किसिमको चाहिँ एउटा द्वन्द्वलाई अगाडि बढाउने क्रियाकलाप र असहिष्णु क्रियाकलाप र यो कसका कारणले यो भएको हो भन्ने कुरा मैले त बारम्बार राष्ट्रिय जनता पार्टी र राष्ट्रिय जनता पार्टीका नेताहरूलाई पनि बारम्बार सार्वजनिक रूपमा अपिल र अनुरोध आग्रह गरेको विषय के हो भने, होइन, आफ्ना कुराहरूलाई जीवित राखेर जनताको अभिमत लिने काममा गरौँ। रह्यो राजनीतिमा पेल्दै थिचार्दै त्यसलाई भित्तामा पुर्याउने जुन कुराहरू गर्छन्, राजनीतिमा उतार चढाव कोही कहिले तलमा पर्छ, कोही पहिले माथि पर्छ, जनताको अभिमत पनि परिवर्तन हुने विषय हो। त्यस कारणले राजनीतिमा आज सानो अथवा ठुलो खुम्चिने नखुम्चिने भन्ने भन्दा पनि सबैको सर्वस्वीकृति र सहअस्तित्व नै महत्त्वपूर्ण सवाल हो भन्नेतर्फको जुन दूरदर्शिता नेपाली राजनीतिक दल र तिनका नेताहरूले राख्नु पर्दथ्यो, त्यसमा महानायक गिरिजा प्रसादको अवसानपछि नितान्त चाहिँ अभाव खट्किएको छ र उहाँको एउटा मियोको रूपमा, राष्ट्रको अभिभावकको रूपमा जुन उहाँको क्रियाकलाप देशलाई निर्देश दिने, देशलाई चाहिँ सबैलाई सहमति गराउने जुन अवस्था थियो, त्यो अवस्थाबाट चाहिँ अलिकति चाहिँ द्वन्द्वतर्फ उन्मुख भएको छ र त्यो द्वन्द्व के का कारणले भएको हो भन्नेतर्फ पनि राष्ट्रिय जनता पार्टी नेपालले जनता समक्ष भन्नका लागि पनि जनतासम्म जानु पर्दथ्यो, जानुपर्छ भन्ने मेरो विनम्रतापूर्वकको आग्रह मैले राखिरहेको छु।
म तपाईँसँगै तपाईँकै छेउमा हुनुहुन्छ, पूर्व तपाईँको साथी पनि हुनुहुन्छ गोपालजी। अब राजपा बुझ्यो नि प्रष्ट रूपमा अहिलेको सङ्ख्याबाट तपाईँहरूको संविधान संशोधनको विषयवस्तुहरू त्यतिकै सजिलो तरिकाले माग पुरा हुने अवस्था छैन, अथवा संविधान संशोधनको विषयवस्तुहरू केवल गफका विषयवस्तु हुन सक्दछ अहिलेको लागि, तर चाहिने आवश्यक सङ्ख्या 2/3 बहुमत पुर्याउन कठिन छ। यति हुँदाहुँदै पनि अब तपाईँहरूसँग केही सीमित बाटाहरू छन्, तपाईँहरू अझै पनि अल्झिराख्ने वा राजनीतिलाई एक स्टेप ब्याक भएर र फरक तरिकाले अगाडि बढ्न तयार हुने।
हेर्नुहोस्, हामीहरू चाहिँ पहिला त म उहाँलाई धन्यवाद दिन्छु कि उहाँले चाहिँ सत्ता पक्षका नेता भएर पनि एउटा चाहिँ प्रतिपक्षीको बोल्ने भाषा जुन हुन्छ नि, विपक्षको वकालत गरिदिनु हो उहाँले। वास्तवमा उहाँ वास्तवमा धेरैजसो नेताहरू पार्टीको लाइनमा जान्छन्, पार्टीमा भएर पार्टीको हकमा वकालत गर्छन्, तर वास्तवमा उहाँको जुन उहाँले अहिले आफ्नो जुन भर्डिक्ट अभिव्यक्ति व्यक्त गर्नुभयो, I appreciate हिम. उहाँले बहुत इमान्दारीका साथ मुल्कको जुन चाहना छ, आकाङ्क्षा छ र जुन अहिलेको अवस्थामा सङ्क्रमणकालको अवस्थामा जुन मुलुकको वातावरण छ त्यो वातावरण अनुसार उहाँले कुरा राखिदिनु भयो। वास्तवमा संविधान लगायत हरेक विषयमा स्थिति परिस्थितिको विषयमा उहाँले बोल्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीहरूले तपाईँलाई थाहा होला कि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा हटेपछि हामीले जब नयाँ सरकार कोalition गभर्मेन्ट गठन हुन थाल्यो प्रचण्डजीको नेतृत्वमा, हामीले धेरै जाने सम्झौता गर्ने, लिखित एग्रिमेन्ट गर्ने त्यतातिर लागेनौँ। किनभने कति लिखित गर्ने, अन्तरिम संविधान पनि त एउटा दस्तावेजै त हो होइन, तर अन्तरिम संविधान अनुसार त काम भएन जुन नयाँ संविधान बन्यो। त्यसरी चाहिँ हामीले त उदार भएरै न प्रचण्डजीलाई नै भोटिङ गरे। उहाँले 9 महिना चाहिँ बिताइदिनु भयो। जति वास्तवमा जुन संविधान उहाँले जस्तै यहाँ हाम्रो साथीले भन्नुभयो, जुन एकदम सजग भएर इमान्दारिताको साथ जुन संविधान अहिले त संविधान सर्वस्वीकार
हैन, प्रयास त प्रचण्डजीले पनि नगरेको होइन नि, धेरै पटक प्रयास त गरेको देखियो, उहाँले पनि विषयवस्तुहरूलाई उठान नगरेको चाहिँ होइन, तर सवाल कङ्ग्रेस, माओवादी वा अन्य दलभन्दा पनि एमालेको सहयोग बिना तपाईँहरूको 2/3 पुग्दैनन् भन्ने कुराको त तपाईँहरूलाई पनि ज्ञात छ नि, हेक्का छ नि।
प्रचण्डजीले खालि नै प्रचण्डजीमाथि मैले सुन्नु तपाईँलाई म एउटा प्रश्न भनिदिउँ कि जुन सरकारले प्रस्ताव ल्याउँछ, संशोधन प्रस्ताव विधेयक जुनसुकै पनि ल्याउँछ है, त्यसको त्यो सरकारको नैतिक दायित्व हुन्छ त्यसलाई चाहिँ नि पास गराउने कुरा बुझ्नु। तपाईँले प्रचण्डजीले धेरै मेहनत गर्नुभयो, धेरै प्रयास गर्नुभयो, तर वास्तवमा के छ भन्दाखेरि प्रयास केमा गर्नुभयो, मतलब विपक्षीहरूलाई आजका राजपा विगतका 6-7 वटा दल या तपाईँले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेतालाई बोलाउने, चिया खुवाउने, बिस्कुट खुवाउने, अनि त्यसपछि वार्तै वार्तामा वार्तै वार्तामा समय उहाँ बिताउनु भयो।
तपाईँहरू पनि चिया बिस्कुट राम्रै लाग्थ्यो, तपाईँहरू पनि चिया बिस्कुट खान पल्किनु भएको थियो, तपाईँहरू पनि ठगिन त तयार हुनुहुन्थ्यो।
हामीले चाहिने नै सुन्नु न, हामीले के जनतामा एउटा सन्देश दिन चाहन्थे कि हामीमाथि के केपी शर्मा ओलीले लाञ्छना लगाउनु भएको थियो कि यिनीहरू आउँदैनन्। हामी जबकि 36 पटक हामी केपी शर्मा कहाँ गएका हौँ, तर उहाँ जाँदाखेरि टुक्का उखान सुनाउने बाहेक उहाँको पासमा केही थिएन।
प्रचण्डजी कहाँ हाम्रो त हामी त यस्तो डुवा डाईको अवस्थामा पुगिसकेका छौँ, मरौँ या गरौँ, नजाउँ पनि मतलब मिडियाका साथीहरूले यिनीहरू जाँदैनन्, जाउँ भने उनीहरूको चाहिने टुक्का उखान गफ सुनौँ। त प्रचण्डजीले मतलब प्रयास गर्नु भएन भनेर हामीले भनेका होइनौँ। जुन एउटा मोरल्टी हुन्छ, एउटा लाइबिलिटी हुन्छ के, एउटा राइट्स हुन्छ व्यक्तिको, एउटा ओब्लिगेसन हुन्छ, दायित्व मेन ओब्लिगेसन, दायित्व मेन हो लाइबिलिटी मान्छेको कि सरकारका हेड अफ the government जुन सरकार प्रमुख हुन्छ नि, उस सरकारको शक्ति लिएर बसेको हुन्छ, उसमा एउटा ऊर्जा हुन्छ, एउटा पावर हुन्छ, त्यसबाट मान्छे आकर्षित हुन्छन्। यो त्यसैको लागि त हेड अफ गभर्मेन्ट त हुँदैन नि।
ठिक छ, तर तपाईँहरूको विषयवस्तुहरू अब चाहिँ एकदमै प्रष्टै देख्यौँ, हामी देख्यौँ, तपाईँहरूको पार्टीले त अझै हामीभन्दा प्रष्टै देख्नुभयो होला, किनभने बन्द कोठाभित्र भएका छलफलहरूमा हामी सहभागी हुँदैनौँ।
त सुन्नुहोस्, म यो विषय यसलाई सुन्नु, तपाईँ प्रचण्डको विषयमा पुरै
तर तपाईँहरूको भर्सन सुन्दा, सत्तापक्षका नेताहरूको भर्सन सुन्दा वा प्रतिपक्षीका कुराहरू सुन्दा त हामी प्रष्ट भएका छौँ कि यो संविधान संशोधनको विषयवस्तु मौजुदा संसदबाट सम्भव छैन। अब
सम्भव छ। सुन्नुहोस् न, किन सम्भव छैन? मन्त्री बन्ने लालायत हुने, मन्त्री बनाउने अनि सरकारमा सामेल भएपछि तपाईँ चाहिँ नि विपक्षीसँग चाहिँ नि साँठगाँठ गएर चाहिँ नि स्थानीय मतलब तहको इकाइको चुनावमा जाने, यस्तो पनि कहीँ संसारमा छ? तपाईँ सत्तामा मेरो साथमा हुनुहुन्छ र प्रतिपक्षसँग चाहिँ सहकार गरेर उहाँसँग उसमा जानुहुन्छ, यो पनि कुनै तरिका हो? यस्ता व्यक्तिलाई सुन न, होइन, तपाईँ मेरो साथमा हुनुहुन्छ, सत्ता
तपाईँहरूको हटको अगाडि मुलुकलाई नै बन्धक बनाउनु पनि त राजनीतिले वा शास्त्रले दिँदैन नि, लोकतन्त्रमा त्यो कुरा पनि त हामीले हेर्छौँ नि त, होइन र?
सरकारमा सहभागी हुनुहुन्छ, अनि त जानी जानी त्यो अर्कै पार्टीसँग जुन प्रतिपक्षसँग उसले चाहिँ सहकार गरेर चुनावमा जान्छ, त्यस्तो व्यक्तिलाई राख्न सकिन्छ?
अब त तपाईँहरू निर्वाचन आयोगमा दल पनि दर्ता गराउनु भयो नि।
म तपाईँको जवाबलाई के भन्न चाहन्छु कि यी तिनै पार्टीका नेताहरू संविधान संशोधन पक्षमा छैनन्, यिनका नियत ठिक छैन। लथार्दै तपाईँले पछार्दै तपाईँको भित्तामा ल्याएर साट्ने कुरा गर्नुभयो नि, यसको एउटा चाहिँ म के तपाईँलाई भन्न चाहन्छु, यसको परिणाम यो जुन सत्ता पक्षमा जुन प्रधानमन्त्री परिवर्तन भएर आउँछ नि, सत्तामा आउँदाखेरि विभिन्न किसिमका बाचा गर्ने, वचन दिने, अनि सत्तामा आएपछि बोली फेर्ने, यो जुन क्रियाकलाप भइराखेछ यो आज होइन, आउने समयमा यसलाई धेरै चुनौतीको सामना गर्नुपर्छ। र यो जुन त हामीहरूमाथि लाञ्छना लगाइराखेछ नि कि यो चुनावमा जानलाई चाहिने हामीले पार्टी दर्ता गराए हौँ, 6 पार्टी मिलेर राजपा गठन भएको हो। राजपा एउटा चाहिने पार्टीको प्रक्रिया पुर्याउनलाई चाहिने निर्वाचन आयोगमा गएको हो। त्यो आउने 2 नम्बरको चुनावमा होइन, हामी 6वटा पार्टी एउटा भएपछि त्यो प्रक्रियामा जानु पर्दैन, पार्टी दर्ताको प्रक्रियामा जानु पर्दैन।
संवैधानिक शक्ति र संवैधानिक त्यसको चाहिँ आफ्नो चाहिँ
यसको मतलब यो होइन कि हामीले यो संविधान संशोधन नभइकन हामी चुनावमा जान्छौँ, कदापि हामी जाँदैनौँ। र यो म यही च्यानलबाट चाहिने म सन्देश दिन चाहन्छु,
दल, तपाईँको कुरा बुझ्यो, संवैधानिक दलको वैधता पाउनको लागि तपाईँहरू निर्वाचन आयोगमा दर्ता गराउनु भएको हो।
हामी पार्टीको औपचारिकता जुन हुन्छ, पार्टी दर्ताको जुन औपचारिकता हुन्छ, लिगल जुन प्रोसेस हुन्छ, कानुनी जुन प्रक्रिया छ, त्यो पुर्याउनलाई दर्ता गराएको हो। र हामी विगतमा जुन दोस्रो चरणको चुनाव हो, 5 नम्बर प्रदेशमा, 1 नम्बर र 7 नम्बर प्रदेशमा हामीले जुन अडान लिएका थियौँ कि जबसम्म संविधान संशोधन हुँदैन, हाम्रो माग पुरा हुँदैन, हामी निर्वाचनमा भाग लिँदैनौँ। त्यस्तै आउने 2 नम्बरको चुनाव, 2 नम्बर प्रदेशको चुनाव जबसम्म, अहिले धेरै टाइम बाँकी छ, प्रक्रिया पुरा भइसकेछ संविधानको।
म तपाईँलाई रोकेर म शोभाकरजी कहाँ गएँ?
एकछिन यो मैले कुरा गरौँ न, प्रस्ताव जुन संवैधानिक संशोधनको प्रस्ताव सब छलफल भइसकेको छ, खालि भोटिङ गर्न मात्र बाँकी छ।
हो, म यहाँलाई रोकेँ। शोभाकरजी, जस्तै राज्य सत्ताले वा सरकारले सहमति गरिसकेपछि सरकारसँग नैतिक दायित्व, अघि चाहिँ अकवालजीले भने जस्तै कुनै पनि प्रस्ताव संसदमा लैजाँदा चाहिँ पास गराउने दायित्व सरकारको हुन्छ, अथवा तपाईँसँग पर्याप्त सङ्ख्या छैन भने तपाईँले जोसँग सहमति गर्नुभएको छ उनीहरूलाई विश्वासमा लिन सक्नु पर्दथ्यो।
त्यसर्थ
यो सङ्ख्या अब हामीसँग छैन, अब कुन बाटो हो? तर बारम्बार हामी सहमति गर्दैछौँ, उहाँहरूलाई भन्दैछौँ तपाईँहरूको माग पुरा हुन्छ, संविधान संशोधनको लागि हामी तयार छौँ, तर तपाईँसँग सङ्ख्या छैन, प्रतिपक्षले तपाईँलाई सहयोग गरिराखेका छैन। यस्तो अवस्थामा अब do and डाईको गेमकै कुरा गर्ने हो भने संसदमा गएपछि दुईवटा विकल्प छ, या त त्यो पास हुन्छ या त फेल हुन्छ। फेल भयो, के कारणले फेल भयो, एजेन्डा जीवित हुन्छ, जनतामा लानको लागि एउटा बाटो खुल्छ। तर यहाँ त बाटो नै ब्लक भयो, सरकारले नै हामी बढाउँदैनौँ भन्दा चाहिँ सरकार डराएको हो जस्तो देखिन्छ।
केही वर्ष यतादेखि जुन किसिमका प्रतिबद्धताहरू गरिन्छन् सरकार परिवर्तन हुने समयमा विभिन्न राजनीतिक दलहरूबाट, अघि नै उहाँले यसलाई स्पष्ट गर्नुभयो कि प्रतिबद्धता जे गरिन्छन् त्यो अनुसार चाहिँ कार्यान्वयनमा उदासीन बनिन्छ। यो अत्यन्तै दुःखद कुरा हो। त्यसैले मैले पटक पटक विभिन्न कार्यक्रमहरूका माध्यमबाट सबै राजनीतिक दलका व्यक्तित्वहरूलाई, राजनीतिक दललाई आग्रह गरिरहने विषय के हो भने बरु प्रतिबद्धता गर्दा विचार गरौँ, 10 पटक सोचौँ, तर प्रतिबद्धता गरिसकेपछि त्यसलाई पुरा गर्न इमान्दारीपूर्वक प्रयत्न गरौँ। जस्तो उहाँले भनेका कुराहरूमा तर्क छ, तर एउटा कुरा मात्रै विनम्रतापूर्वक म उहाँलाई सादर अनुरोध के गर्दछु सार्वजनिक रूपमा भने, वास्तवमा तिनवटै राजनीतिक दललाई एउटै टोकरीमा राखेर मूल्याङ्कन गरेर एकै ड्याङका मुला हुन् भन्ने गर्नुभन्दा भिन्न भिन्न प्रकारले कुन कुन क्रियाकलापहरूमा को कति वास्तवमा इमान्दार भएर अगाडि बढ्यो भन्नेतर्फ पनि उचित मूल्याङ्कन भइदियो भने सबै पार्टीका लागि न्याय हुन्छ भन्ने जस्तो मलाई लाग्दछ। जस्तै ठिक छ, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो, उसको नेतृत्वमा अहिले सरकार छ, उसले प्रयत्न गर्यो, प्रचण्डजीले पनि प्रयत्न गर्नुभएको थियो, 2/3 पुर्याउन सक्नु भएन, प्रस्ताव गएन, छलफल सकिसकेको छ, त्यसलाई भोटिङमा लाने विषय हो। अहिले सरकारमा सामेल हुन अहिले पनि त्यो हो एउटा कुरा, सरकारमा एउटा पार्टीसँग साँठगाँठ भएर सरकारसँगमा बस्ने अनि निर्वाचनमा जाँदा अर्को पार्टीसँग साँठगाँठ गर्ने, त्यो राजनैतिक अनैतिकताको पराकाष्ठा हो। त्यसकारणले नैतिकता भन्ने कुरा राजनीतिमा ह्रास हुँदै गइरहेको छ, न्यून हुँदै गइरहेको छ। यो दुर्भाग्यको अवस्था नै हो। यसलाई यो समाजले नै यो नराम्रो तौरबाट हेरिरहेको अवस्था छ। त्यस कारणले गर्दा जुन कुरा उहाँले उठान गर्नुभयो कि हो 2/3 नपुगेका कारणले अहिले केही समयका लागि यो पछाडि गयो, तर मलाई सोध्नुहुन्छ भने यो मेरो निजी विचार हो, व्यक्तिगत विचार हो, सोध्नुहुन्छ भने छलफल भइसकेको कुरालाई संसदमा लगेर राखिदिएपछि ठिक छ, 2/3 मेरो विचारमा यसलाई 2/3 पुग्दैन, तर अधिकांश अथवा चाहिँ 66% पुग्दैन भने 62-63% त पुग्ला, त्यसपछि जनतामा जानुपर्छ कि होइन। यो प्रक्रियालाई अब हामीलाई अझ जनमत दिनुहोस् ताकि यो संविधान संशोधन गर्नलाई 3-4-5%ले हाम्रो पुगेको छैन भन्ने कुरा आउनु छ। र अहिले सरकारमा सामेल चाहिँ हुने, मन्त्री चाहिँ हुन चाहने, तर सरकारले राखेको प्रस्तावका विपक्षमा जाने भन्ने कुरालाई सरकार टिकाउने नाउँमा, खालि सत्ता नै प्रमुख कुरा हो भन्ने नाउँमा लोकतन्त्रका सम्पूर्ण मूल्य मान्यता आदर्शहरू कुल्चिने कुरा जुनसुकै दलले जुनसुकै व्यक्तिले गरे तापनि आफू पदमा बहाली रहिरहनका लागि र पटक पटक बहाली रहिरहनका लागि जो गर्दछ, यो सर्वथा अनुपयुक्त
देशहितमा राजनीति नै भएन, देशहितमा राजनीति नै भएन, सत्ता केन्द्रित र व्यक्तिगत स्वार्थमा निहित स्वार्थको लागि चाहिँ सबै दलहरू, सबै व्यक्तिहरू, सबै राजनीतिक दलका नेताहरू केन्द्रित भएको देख्यो। होइन भने देश प्रमुख हो र देश नै पहिलो प्राथमिकतामा हो भने त समस्या छ भन्ने कुराको हेक्का हुँदा हुँदै पनि समस्या समाधान गर्न चाहेको छैनन् भन्ने कुरा त आरोप लगाउने ठाउँहरू थुप्रा छन्।
होइन, त्यो छ, त्यो भइराखेको पनि छ, मैले पनि यो कुरालाई भनिराखेको छु। तर सबै राजनीतिक दलहरूलाई समानुपातिक रूपमा मात्रामा कमी बेसी छ, त्यस कारणले एक रूपमा सबै पार्टीहरू नै यसमा उदासीन छन् भन्ने हो।
हो,
पार्टीभित्रका केही व्यक्तिहरूको अभिव्यक्ति होला, तर पार्टीको समग्र संस्थागत निर्णय के छ, जस्तो म जुन राजनीतिक दलसँग सम्बद्ध छु त्यो राजनीतिक दलले संविधान संशोधनको प्रस्ताव टेबुल गरेकै हो, त्यसलाई केही राजनीतिक दलहरूले समर्थन गरेका छन्, 2/3 पुग्न सकेको अवस्था छैन। 2/3 पुग्न नसकेका कारणले अहिले फेरि केही ढिलो भयो। तर 2/3 पुग्न नसके पनि मेरो कुरा के छ भने म राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूलाई पनि के छ भने त्यहाँ गइदिउँ न, को संविधानको संशोधनको पक्षमा हुन्छ, को विपक्षमा हुन्छ, भोटिङमा त देखिन्छ नि।
त्यो स्वीकार गरेर किन तपाईँहरू अगाडि नबढे?
त्यो भोटिङमा देखेपछि के हुन्छ भने केही प्रतिशत
तपाईँहरू फाइनल प्रस्तावलाई यसलाई चाहिँ निष्कर्षमा लैजानको लागि, यो प्रस्तावलाई पास वा फेल हुने अवस्थामा पुर्याउनको लागि चाहिँ तपाईँहरू किन तयार नभएको? फेरि तपाईँहरू लानुहोस् न, तपाईँहरू पनि भन्नुहोस् न, यसलाई चाहिँ फाइनल पास वा फेलको लागि चाहिँ टेबल गर्न भन्नुहोस्।
हामीले कहाँ ए बाबा, हामीले कहाँ रोकेका छौँ?
तपाईँहरू भन्नुहुन्छ पास भयो चाहिँ मान्छौँ, फेल भयो भने चाहिँ हामी मान्दैनौँ भन्नुहुन्छ फेरि।
उहाँले जुन कुरा भन्नुभयो नि, छलफल भइसकेको छ, अनि त्यसपछि लास्ट अन्तिममा भोटिङमा जानुपर्छ। अनि संविधान संशोधनको प्रस्ताव भोटिङमा गएपछि को पक्षमा छ को विपक्षमा छ भने यहाँ आफै भन्नुहुन्छ एउटा नैतिकता हुन्छ सरकारको, त्यो सरकारले ल्याउनु पर्यो नि भोटिङमा।
ठिक छ, ठिक छ मान्यजी, मलाई भनिदिनुहोस्, तपाईँहरू पनि दुईटा नाउँमा खुट्टा राख्नु भएको छ।
हामीले कहाँ भनेका छौँ? छैन।
तपाईँहरू भन्नुहुन्छ पास भए मात्रै हामी चुनावमा जान्छौँ, पास भएन भने हामी जाँदैनौँ।
सुन्नुहोस् एउटा कुरा,
तपाईँहरू यो भन्न सक्नु पर्यो, तपाईँहरू संवैधानिक शक्ति हो, लोकतन्त्रमाथि विश्वास गर्नुहुन्छ र संविधान त तपाईँहरू मान्नुहुन्छ भने संसदभित्र गएको विधेयक या त फेल हुन्छ या त पास हुन्छ। पास भए पनि जान्छु, फेल भयो भने को को कस कसको कारणले फेल भयो त्यो विषयवस्तु र एजेन्डा लिएर जनतामा जान्छु भन्ने कुराको कमिटमेन्ट तपाईँहरूले गर्नु पर्दैन।
हामीले कस्तो कमेन्ट गरे? हामीले त कमेन्ट गरिराखेका छौँ। एउटा कुरा म तपाईँसँग सोध्छु, यो बताइदिनुहोस्, यो जुन हामीले संविधान ल्याएका छौँ यो राष्ट्रघाती कहाँ राष्ट्रघाती हो? के जुन नेपालमा बोल्ने भाषाहरू छन् त्यो संविधानको अनुसूचीमा सूचीकृत गर्दाखेरि, जस्तै भारतमा नेपालको भाषा नेपाली भाषा संविधानमा सूचीकृत आठौँ उसमा सूचीकृत गरिएको छ, त्यो के राष्ट्रघाती हो? तपाईँको जुन 32 जहाँ तपाईँको 51% सङ्ख्या छ त्यसलाई 32% दिने र जहाँ तपाईँको 49को सङ्ख्या छ त्यहाँ 68% दिने, यो कहाँको हो? जहाँ 50 लाखको जनसङ्ख्या छ त्यहाँ 8 जना आउने, जहाँ 3 लाखको जनसङ्ख्या छ त्यहाँ पनि 8 जना आउने, यो के हो? हामीले कुन त्यसमा कहाँ राष्ट्रघाती शब्द छ?
ठिक छ, तपाईँहरूको माग
तपाईँ यहाँ हाम्रो मित्रजीले सुन्नु न, म त छक्क लागेछ, उहाँ यति सुन्नु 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 सुन्नु, उहाँ यति पोजिटिभ,
गलत भए सुन्नुहोस् न अकबालजी, तपाईँहरूको माग गलत भए सुन्नुहोस् न, तपाईँकै तर्कमा आएँ म। तपाईँको माग गलत भए त माओवादी वा कङ्ग्रेस जस्ता पार्टीहरूले तपाईँहरूसँग सहमति किन गर्दथ्यो? तपाईँहरूकै दाबी अनुसार यदि यो 90% संविधान ल्याउनका लागि हस्ताक्षर गरेका छन् भने संसदको अहिलेको मौजुदा अनुसार 388कै कुरा गर्ने हो भने 300 सङ्ख्या भनेको 70%ले त यो संविधानमा समस्या छन् भन्ने कुराको स्वीकारोक्ति त पनि तपाईँहरूको जित हो नि।
सुन्नु सुन्नु सुन्नु, त्यो सुन्नु, त्यो त्यसमा नजानुहोस् अनन्तराजजी, त्यो गएपछि त्यो बडा लामो प्रक्रिया हुन्छ। तपाईँ सुन्नुहोस्, जुन संविधानको जुन प्रक्रिया छ नि, जुन सोनिक उसबाट गयो नि फास्ट ट्र्याकबाट, हुन्छ हुँदैन, त्यहाँ अभिमत कसको छ केही राखेन, त्यो भटाभट भटाभट चाहिने त्यो गरायो।
होइन, नैतिक रूपमा मलाई भन्नुहोस् त, कङ्ग्रेस माओवादी जस्ता अन्य दलले स्वीकार गरिसकेपछि यो समस्यामा यो संविधानमा समस्या छन् 70%ले त मानेकै छन् नि अहिलेको मौजुदा अवस्थामा।
सुन्नु न सुन्नु न, तपाईँ सुन्नु न, त्यो सङ्ख्या नजोडाउनुहोस्। सुन्नु सुन्नु सुन्नु
त्यो भनेको पनि तपाईँहरूको नैतिक जित हो नि। तपाईँहरूले उठाएका विषयवस्तुहरू ठुला दलले पनि स्वीकार गरेका छन्। एमाले एकछिनका लागि हामी चाहिँ अलग राखेर हेर्दा पनि कङ्ग्रेस माओवादी जस्ता दलले त तपाईँहरूको मागलाई त नजरअन्दाज गरेको देखिन्न नि, सङ्ख्या पो छैन उहाँहरूसँग।
सुन्नु सुन्नु,
तपाईँहरूको नैतिक जित हो नि यो विषयमा।
यो तपाईँलाई एउटा कुरा म के बताइदिउँ, संविधान भनेको कुनै एक व्यक्तिको लागि हुँदैन, एउटा समुदाय, एउटा वर्ग, एउटा जाति, एउटा तबकाको लागि हुँदैन। संविधान भनेको सिङ्गो मुलुकको लागि हो। यो मुलुकको मूल चाहिँ दस्तावेज हो, नेपाली जनताको यो मूल दस्तावेज हो। कुरा बुझ्नुभयो? त्यसर्थ यसमा सङ्ख्या हामीले जुन संविधान जबरजस्ती गरे, जुन बल र शक्तिको रूपमा लाए, त्यसको अगेन्स्टमा नेपालको इतिहासमा मलाई बताइदिनु, जुन मधेस आन्दोलन भयो यो देशमा, आज जुन मधेस आन्दोलन भयो, जुन यो मुल्कमा अहिले यस्तो आन्दोलन भएको थियो, ऐतिहासिक आन्दोलन।
होइन, तपाईँहरूको आन्दोलनलाई त कसले चाहिँ गलत हो वा तपाईँहरूको आन्दोलनलाई चाहिँ कम आकलन चाहिँ कसैले गरेका छैनन्।
कुरा सुन्नु न, सुन्नु, त्यो तपाईँहरूले सुन्नु, तपाईँहरूले ल्याएर सुन्नु,
तपाईँहरूको आन्दोलन देशभित्रको आन्दोलन थियो, यो देशलाई को लोकतन्त्रलाई मजबुत गर्ने आन्दोलन थियो, यो देशमा चाहिँ समानुपातिक समावेशिताको लागि चाहिँ थियो भन्ने कुरा त स्वीकारोक्ति छ नि, होइन र?
तपाईँको सुन्नुहोस्, जुन यो देशमा जुन दोस्रो आन्दोलनपछि जुन एउटा परिवर्तन भयो नि, त्यो परिवर्तनलाई संस्थागत भएन, यसको कदर भएन। तपाईँको जुन सहमतिबाट जुन संविधान बनाइयो अन्तरिम समयमा 2064, त्यसको मूल मान्यता मर्मको विपरीत चाहिँ संविधान ल्याइयो। कुरा बुझ्नुभयो? हामी यही तपाईँको परिवर्तनकारी शक्तिले अन्तरिम संविधान भनेको यो सहमति, सहकार र सम्झौताको एउटा दस्तावेज हो।
मैले तपाईँले यो बिचैमा रोकेर फेरि शोभाकरजीलाई सोधेँ। शोभाकरजी, साँच्चीकै भन्ने हो भने जुन तरिकाले बिस्तारै 2 नम्बर प्रदेशलाई चाहिँ पोलिटिकली आइसोलेट गर्ने एउटा चाहिँ सङ्कुचित मानसिकताबाट राजनीति अगाडि बढेका छन्, आम रूपमा 2 नम्बर प्रदेशका जनतासँग तपाईँ प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले जनताले यो स्टेटले मलाई राज्यले चाहिँ हामीलाई चाहिँ नाइन्साफी गर्यो भन्ने कुराको जनतामा सन्देश गएको छैन तेस्रो चरणमा निर्वाचन गराउँदा?
मैले प्रारम्भमा नै चरणबद्ध निर्वाचनको कुरा आउन साथै एकै चरणमा निर्वाचन हुनुपर्दछ। यदि दुई चरणमा निर्वाचन भयो भने 2 नम्बर प्रदेशमा चाहिँ पहिलो चरणमा पार्नु पर्दछ भनेर सार्वजनिक रूपमा भन्दै हिँडेको मान्छे हो। र अहिले दोस्रो चरणबाट पनि असोज 2 गते तेस्रो चरणको निर्वाचनको तिथि तय गरिएको छ। यसबाट जुन प्रकारले 2 नम्बर प्रदेशलाई त्यसरी अगाडि ठिकै छ, समस्या समाधान गरेर सबैको सहमति भएर यो राष्ट्रको समस्या हो, सबै जिम्मेवार भएर नै निर्वाचनमा र सहमति भएर निर्वाचनमा जानुपर्दछ र यसलाई सुरक्षित अवतरणतर्फ उन्मुख गराउनु पर्दछ, त्यसलाई निचोडमा निष्कर्षमा पुर्याउनु पर्दछ। त्यस कारणले नभए यो तेस्रो चरणको निर्वाचन असोज 2 का विषयमा जाँदा पनि अहिले जुन समस्या देखिएको छ त्यो समस्यालाई थाती राखेर गर्ने हो भने त दोस्रो चरणमै गरिदिएको भए भइहाल्थ्यो अथवा पहिलो चरणमै गरिदिएको भए भइहाल्थ्यो। त्यस कारणले समस्या समाधान गरेर जानुपर्नेमा नै त्यसको उपयुक्तता सिद्ध हुन्छ भन्ने मलाई लाग्छ।
अब
र त्यहाँका जनता
अन्त्यतिर मलाई भनिदिनुहोस् त, राजपालाई चाहिँ निर्वाचनमा ल्याएर चाहिँ मुलुकलाई चाहिँ हित हुन्छ, उहाँहरूलाई चाहिँ निर्वाचनमा नआए पनि निर्वाचन गराएर चाहिँ मुलुक अगाडि बढ्छ, वा अहिलेको उत्तम उपायहरूको खोजी गरिरहँदा राजपालाई सहज तरिकाले राजनीति अवतरण गराएर चुनावमा लैजाने बाटाहरू अब के के बाँकी छन्?
कुनै पनि हालतमा मेरो आग्रह छ कि राष्ट्रिय जनता पार्टी नेपाललाई तेस्रो चरणको निर्वाचन अर्थात् प्रदेश नम्बर 2 को निर्वाचनमा सहभागी हुने वातावरण मिलाउनै पर्दछ। देशका सबै राजनीतिक दलहरूले सहभागी भएर निर्वाचनलाई उत्सवपूर्ण पर्वको रूपमा सम्पन्न गर्दा मात्रै राष्ट्र र लोकतन्त्र मजबुत हुन्छ। यो लोकतन्त्रको सुन्दर आभूषण पनि हो। त्यसतर्फ सबै लाग्नु पर्दछ र राष्ट्रिय जनता पार्टी नेपाल पनि उहाँहरूको पनि एउटा राष्ट्रिय पार्टी हुनुहुन्छ, उहाँहरूको पनि जिम्मेवारी हो। उहाँहरूको कारणबाट देशको समस्या समाधान गर्नका लागि कुनै कसर बाँकी नरहोस्, बरु त्यसका लागि के के गर्नुपर्दछ भन्ने कुराहरू अहिले समय पनि छ, 2 महिना समय बाँकी छ, 1-1.5 महिनामा पनि यो कुराहरू छिनोफानो गर्न सकिने अवस्था छ। त्यस कारणले राजपालाई चुनावमा सहभागी हुने वातावरण तयार गर्नुपर्दछ त्यसअगाडि, त्यसबाट मात्रै सुरक्षित अवतरण गरेर।
तपाईँलाई मैले छुटाउनै नहुने एउटा प्रश्न थियो, छोटोमा उत्तर। कङ्ग्रेस सत्तामा भइरहेको छ, दोस्रो संविधान सभाको ठुलो दल हो, तर स्थानीय तहमा आउँदा चाहिँ साइज खुम्चियो, कङ्ग्रेसीहरूको सोच फरक देखियो। सहरमा कङ्ग्रेसीहरूको पकड थियो हिजोका दिनमा, आज सहरमा कङ्ग्रेसीहरू भट्टाभट हारेको देखिन्छ, जहाँ गढ थियो त्यहाँ चाहिँ अन्य पार्टीहरूले जितेको देखिन्छ, गाउँतिर कङ्ग्रेसीहरू फैलिएको देखिन्छ। यस्तो किन आयो? कङ्ग्रेसीहरू किन साइजमा डाउन भयो?
कङ्ग्रेस वास्तवमा सङ्गठनका कारणले भन्दा पनि आस्थाको कारणले जीवित रहेको पार्टी हो। त्यस कारणले कङ्ग्रेस संविधान सभाको निर्वाचनमा पहिलो ठुलो राजनीतिक दल भए तापनि यो स्थानीय तहको 6वटा प्रदेशको निर्वाचनसम्म आइपुग्दा सङ्ख्यात्मक रूपमा त्यसका पार्टीभित्रका व्यवस्थापनका थुप्रै त्रुटिहरू छन्। टिकट वितरणदेखि असहमतिदेखि लिएर पार्टीले केन्द्रबाट स्थानीय तहको कुरा नबुझिकन 81 केन्द्रबाट जुन निर्णय लाद्ने नेतृत्व तहबाट कुराहरू भए त्यो पनि एउटा कारण छ। त्यस कारणले पार्टीको साख र विश्वास चाहिँ घटेको छैन, तर पार्टीको नेतृत्वले गरिरहेको क्रियाकलापको असन्तुष्टि स्वरूप अलिकति तल आएको। तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय के छ भने निर्बाध रूपमा चुनाव सम्पन्न भइसकेपछि पार्टी तल या माथि भन्दा पनि डेमोक्रेसी र त्यसको सुन्दर आभूषण इलेक्सनले प्रमुख प्राधान्यता पाउनुपर्दछ। स्वच्छ निर्वाचन एउटा राम्रो विधि हो भन्नेतर्फ प्रमुख ध्येय नेपाली काङ्ग्रेस राखेको छ।
यसको प्रभाव त अब अन्य निर्वाचनहरूमा त डाइरेक्ट पर्ने भयो भनेपछि भोलिका दिनमा त यसको गुणात्मक
मैले जनमत उतार चढाव भइरहन्छ, कहिले कसैका पक्षमा कहिले कसैका पक्षमा हुन्छ। जनता कुनै पनि राजनीतिक दलका दास होइनन्, कुनै पनि नेताका नोकर होइनन्। जनताको आफ्नो स्वतन्त्र अभिमत छ। त्यस कारणले स्थानीय तहको र अन्य उसमा चाहिँ राजनीतिक दललाई पनि यो सबक प्राप्त हुनुपर्दछ कि राजनीतिक दलले भनेपछि जोसुकैलाई पनि टिकट दिएर हुँदैन। त्यस कारणले त्यहाँ जनताकोमा भिजेको लोकप्रिय क्षमता भएको निरन्तर लागेको व्यक्तिलाई नै उपयुक्तताका आधारमा चाहिँ छनौट पार्टीले गर्यो भने जनताले पनि त्यसलाई समर्थन दिन्छन्, होइन भने जनता पार्टी र नेताका दास भएर रहँदैनन् भन्ने कुराको सन्देश नेपाली जनताले नेपाली काङ्ग्रेसका नेताहरूलाई दिएको छन्। नेपाली काङ्ग्रेसका नेताहरूले नेतृत्वले यो कुरा विचार गर्नै पर्दछ भन्ने मलाई लाग्छ।
अन्त्यमा सोधे मलाई अकबालजी भन्नुहोस्।
मलाई आफ्नै कुरा भन्न दिनुहोस्। शेरबहादुरजी हाम्रो प्रधानमन्त्रीजी जब उहाँको भोटिङ भयो त्यस वखत 50 जना मान्छे सांसद अनुपस्थित थिए। 50 जना अनुपस्थित हुँदाखेरि 388 पाउनुभयो। यदि त्यो 50 जना उपस्थित भएको भए 2/3 बहुमतभन्दा 80% यानि 420 र 25 सम्म आउँथ्यो। अब कसरी विश्वास गर्न सक्नुहुन्न कि यो सरकारको पासमा 2/3 बहुमत छैन? कसरी?
अब एकछिनको लागि मानिलिउँ न त्यसो अकबाल, होइन मैले माने, मलाई मानेर मलाई मतदान गर्ने हो र भने, तर मेरो सवाल के हो भने
म यो मेरो तपाईँसँग प्रश्न छ, जुन व्यक्तिले 2/3 भन्दा बढी चाहिने बहुमत प्राप्त गर्छ उसले किन चाहिने संविधान प्रस्ताव संशोधन गराउन सक्दैन?
तपाईँहरूको संविधान संशोधनको विषयलाई एकैछिन पर राखेर बाँकी तपाईँहरूका जुन मागहरू छन् ती मागहरूमा तपाईँहरूले नेगोसिएसन गरेर तपाईँहरू एक स्टेप एक पाइला अगाडि जाँदा कसलाई अहित हुन्छ?
त्यो हुँदैन, कुनै पनि हालतमा हुँदैन। हाम्रो चाहिने मूल मान्यता, हाम्रो बटम लाइन भनेको संविधान संशोधन हो र संविधान संशोधन मुलुकको, देशको, यो जनताको आस्था जोडिएको छ। क्या यो संविधान संशोधन यो नेपाली जनताको लागि होइन? यो नेपाली जनताको लागि यदि होइन भने, यो देशको लागि, नागरिकको लागि होइन भने एमाले भनिदिनु पर्यो कि यो देशको नागरिकको लागि छैन।
आजभोलि त एमालेसँग पनि साँठगाँठ छ तपाईँहरूको, किन छैन?
छैन। हाम्रो साँठगाँठ भनेको हेर्नुहोस्, राजनीतिमा सुन्नुहोस्, राजनीतिमा त्यो किन हाम्रो एमाले शत्रु होइन।
तपाईँका नेताहरू त बैठक गर्न थाले त, त्यसमा पनि चाहिँ रिसोर्टमा बैठक हुन थाल्यो, तपाईँहरू एमालेसँग नजिक हुन थाल्नु भएको छ।
एमाले भनेको के हाम्रो शत्रु होइन?
त्यही त, त्यही भएर शत्रु होइन भने त संशोधनमा त मतदान गर्नुपर्ने हो नि, होइन र?
सुन्नु न, यो संविधान भनेको पाकिस्तान र जापान अमेरिकाको लागि त होइन।
त्यही त भन्छौँ हामी।
यो संविधान जुन संशोधन हुन्छ यसैको, यही मुल्कको जनताको लागि हुन्छन्, यही देशको लागि हुन्छ र कहीँ कुनै किसिमको राष्ट्रघाती छैन। त्यसर्थ आफू चुनाव लड्दाखेरि आफूले 2/3 बहुमतभन्दा बढी पाउने र एउटा हेड अफ the government, एउटा पावरफुल 2/3 भन्दा बढी बहुमत प्राप्त गरेको व्यक्तिले यो भन्न सक्दैन कि मैले चाहिँ यो 2/3 बहुमत पुर्याउन सक्दैन। यो त नैतिकता भएन के, यो सरकारको नैतिकता होइन।
मैले धन्यवाद दिएँ, मैले दुवैजना आदरणीय नेताहरूलाई धन्यवाद दिएँ। धन्यवाद अकबालजी, धन्यवाद शुभाकरजी, आइदिनु भयो, धन्यवाद दुवैजना, धन्यवाद।
धन्यवाद।
दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।